बनाउँदैछु, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी पिस छ है त साथी। चोरलाई समातेर दादालाई न्याय दिनुपर्ने हुन्छ है त साथीहरू।
यहाँ पनि छैन अगाडि।
यहाँ पनि छ, अगाडि पनि छ। एकचोटि म पहिले यहाँ आउँदाखेरि दादा र म एकचोटि आएर थिएँ नि दादा ब्रोइलर लिन। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामी हुनुहुन्छ र तपाईँहरूको प्यारो जीवन चम्लागा एज अलवेज सन्चै आरामी छु। न्यू डे न्यू ब्लगको साथ यो जीवन चम्लागा is back again. भनेपछि अड्किन मन लाग्छ तर पनि अड्किन हुँदैन साथीहरू। यहाँ चाहिँ आकृतिले खाना पस्किँदैछिन्, तोरीको साग छ अनि यो सागको कहानी त तपाईँहरूलाई थाहा भइहाल्यो होला हिजोको भिडियो हेर्नुभयो भने। अस्ति रायोको साग भनेर बिरुवा लिएर आएको, तोरीको बिरुवा दिएर मरेछ त सालेले। अस्ति म बजार गएर थिएँ अनि त्यसलाई खोजेको त त्यो भाइ त यार सब्जीको बिरुवा बेच्दा बेच्दै रोमानिया उडिसकेछ। त्यसको दाइ थियो अनि मैले यस्तो भने अनि हो दाइ अस्ति एकजना अरू मान्छेले पनि यहाँ कम्प्लेन गर्नु हुँदैन त्यस्तै भएको थियो भनेर भन्दै थियो। र पनि अब ठिकै हो, बेला होला गल्ती से मिस्टेक हो जाता है भन्दै यहाँबाट हिमालको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। पर ढोकाले छेलेको छ यहाँ टिलिक्क बिहान यहाँबाट हिमालको दर्शन गर्न पाइन्छ, आनन्द छ यार। सट्ट हेर्ने बित्तिकै पुरा त्यहीँ छु जत्तिकै लाग्छ। र साथीहरू त्यस्तै नै छ, अब खानासाना खानुपर्ने हुन्छ। यही मात्रै हो सब्जी आज, दाल छैन, दाल रायोको साग, दाल तोरीको साग भात खानु पर्यो नि। अब के छ र यार, तो यार के हो गया है यार, भ्युज पनि जाँदैन यार साथीहरू मेरो त भ्लगमा। के भएको यार, कसको आँखा लाग्यो यार मेरो च्यानलमा, कसको आँखा लाग्यो कि साथीहरूले नि सब्सक्राइब सेयर लाइक नगरिदिनु भएको हो कि के हो यार। दाल हाल त, दाल हाल न सुरुमा। मोहनीलाई बस नयाँ नयाँ सजाउँ है संसार, दुःख सुख बाँडौँ है मिलेर, घामको पहिलो किरण। बस बस मुलाको अचारलाई यहाँ हालेर, अलिकति सब्जीलाई यहाँ हालेर, आलुलाई पनि यहाँ हालेर। फाइनली अहिले चाहिँ हामी डाकिने आइएको छ। हामी भन्नाले म र पछाडि दुईजना, के भन्नु अब एकतिर दादा एकतिर भाइ छ। अब भाइलाई भने प्याच्च भन्न मिल्थ्यो, दादालाई अब भन्न मिलेन। दादा चाहिँ आज चस्मा लाएर हिरो पारामा आज काम बन्छ कि भनेर एकदम खुसी भइराख्नु भएको छ। अब हामी सुई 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 जाँदैछौँ आमा घरतिर, अब गएर हेरौँ के गर्नु हुँदैछ आमाहरू। आज दादा अलिक बोल्नुहुन्छ जस्तो छ, के भन्ने दादा?
Praise the Lord.
तपाईँ पुरा भगवान्को त भन्दै प्रेस the lord भन्नुहुन्छ, हर हर महादेव भन्नु न। आयो यस्तै नै छ। के भन्नु छ मेरो भाइलाई
मलाई त केही भन्नु छैन।
भन्न अनि त।
म त धेरै भ्लगमा आइसकेँ, धेरै बोलिसकेँ, दादाको पालो अब।
दादा त चस्मा लाउँदै खोल्दै गर्नुहुन्छ, दादा लजाइराख्नु भएको छ। फेरि साथीहरू हिजो एउटा इन्सिडेन्ट भएर क्या, हिजो एउटा घटना घटिरहेछ। हिजो दादा घरमा आउनु भएको थियो अनि भर्खरै किनेको नयाँ चप्पल तलै खुल्नुभयो। अब हामी सबैजना तलै खोलिरहेको छौँ आजभोलि। अनि माथि गएर हामी बसेर गफ गफ गऱ्यौँ, के के कुराहरू गऱ्यौँ। तल आउँदा त चप्पल साट्दैछ भनेर त्यत्तिकै भयो। अनि दादा पनि अब त्यो बेलुकै घर फर्किनु भयो। अहिले गएर तल त्यहाँ दिदीहरूलाई सोधेको त कुन चाहिँले चप्पल नै फाँडी हानिदिएको रहेछ यार साथीहरू। त्यहाँ पल्केको रहेछन् अस्ति त्यहाँ बस्ने एकजनाको पनि चप्पल लगिदिएको रहेछ नि त। अनि त्यस्तो घटना घटिसकेको रहेछ। अब घरमा चाहिँ एकदम सिक्रेट वेमा एउटा 2-3 हजारको सिसिटिभी जडान गरिदिनुपर्छ। अनि त्यसपछि चोरलाई समातेर दादालाई न्याय दिनुपर्ने हुन्छ है त साथीहरू। के कसो दादा, यति हुँदा हुन्छ नि।
हो, सही हो, सही हो, सही।
अलराइट साथीहरू, अहिले चाहिँ हामी तिन दाजुभाइ बुवा घरमा गएर एकछिन बस्यो। अनि त्यसपछि अहिले हामी वडा कार्यालयतिर जाँदैछौँ। चट्ट लाएर हिँड्दै हिँड्दै हिँड्दा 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 घाँटी पुरा च्याप्प सुकिरहेछ। अब चिसो पानी खाऊँ भने पनि रुगा मर्गीले भर्खरै निको भएको मान्छे म, अब नर्मल पानी भेट्यो भने खानुपर्छ। अब अलमोस्ट वडा कार्यालय पनि आइपुग्न आँट्यौँ। यतातिरबाट हिँड्दै हिँड्दै आउँदैछौँ। यता दादा यता भाइ, चट्ट लाएर। उफ चल भाइ सीताराम। आया आया ऊ परको चाहिँ के रहेछ हौ? ए एकचोटि यहाँबाट नागेर जाँदा ती होला। दादा र म एकचोटि पहिले याद छ दादा?
यो
अँ
यहाँ पनि छ होइन अगाडि।
यहाँ पनि छ, अगाडि पनि छ। एकचोटि म पहिले यहाँ आउँदाखेरि दादा र म एकचोटि आएर थियौँ नि दादा ब्रोइलर लिन, अनि त्यहाँबाट यस्तो उता उता हिँड्दै हिँड्दै उता निस्किरहेको थियौँ नि।
त्यही त हो, त्यही हो क्या।
अँ ती रहेछ, ठ्याक्क अहिले याद आयो मलाई। यस्तै नि हो। यो त के को रुख हो?
रमाइलो घटनाको याद आएको मलाई।
19 को?
त्यहाँ त कुकुर जस्तो छ नि टोकेन हामीलाई, कुत्ता पऱ्यो भने खाएन जस्तो।
ए खाँदैन अहिले त, सानो रहेछ। तिनजना छौँ हामी, तिनजना भएपछि कुकुरले खाँदैन। यसो गर्नुपर्छ अब फन, यसरी पनि भन्नुपर्छ। मान्छेको घर छेउमा आएपछि यसो गर्नुपर्छ साथीहरू, घर कट्ने बित्तिकै यसो गर्नुपर्छ। उता अगाडि मान्छे कोही आयो भने फट्टा यसो गरिहाल्नुपर्छ। यस्तै नै हो। अब राम्रो राम्रो भ्युज सब्सक्राइबरहरू धेरै थियो भने पो यसो गरेर बनाउनु होइन। अब छैनन् मान्छेले सोधिहाल्यो भने लाज लाग्छ, त्यही भएर यसो गर्ने। अब मान्छे नभएको ठाउँमा यसो गर्ने, उताबाट आयो भने यसो गरिदिने। त्यही हो साथीहरू। अब वडा कार्यालयमा जाउँ, के कस्तो के काम भनेर चाहिँ एउटा केही सच्याउनु पर्ने छ, त्यो बुझ्नको लागि हामी जाँदैछौँ। अब हेरौँ त्यो मिल्छ मिल्दैन, एकचोटि बुझेर अनि म तपाईँहरूलाई पनि अपडेट गर्छु है त मेरो साथीभाइहरू। सो साथीहरू अहिले चाहिँ हामी वडा कार्यालयबाट अघि आएर एकछिन रेस्ट गऱ्यौँ। अनि त्यो सच्याउने कुरा पनि अब 10-15 गतेदेखि कहिलेबाट लागू हुने रहेछ, अनि त्यो पनि विदिन सर्ट टर्ममा सच्याइहाल्नुपर्छ अरे। कसैको त्यस्तो केही बिग्रिएको छ भने चाहिँ जन्मदर्ताहरू गएर सच्याउनु होला भन्न चाहन्छु। यसो सानो इन्फर्मेसन अरू तपाईँहरूले सुनिहाल्नुभयो होला। अहिले चाहिँ आमा घरमा आएर चिया सिया जस्ट now खाइसक्यो। यता दादाले चाहिँ बिस्तारै के सोच्दै खानु हुँदैछ, यता कृष्णले पनि खाइसक्यो, यता बसिरहेछ। अनि काका र आमा चाहिँ उता गाई दुहुनु हुँदैछ। अब दुधको चिया खाएर जाउँ भनेर ढिलो हुन्छ जस्तो छ। अब चाहिँ म घरतिर लाग्छु साथीहरू। यस्तै नै छ, आइयो बसियो, अब धान सान काटेर बोक्ने काम के काम भइरहेछ यतातिर। अब धेरै नै यताउता गऱ्यो भने पनि अप्ठ्यारो हुन्छ। अब दादा चाहिँ के बोरा उछाल्छु? कोला खोइ कहाँ छ?
लानु भयो बुबाले, काँचो छ हौ, एउटै पाएको छैन।
अघि बुबाले काटेर लानुभयो त, उतै घरमा लगाएर राख्नुभयो। के गर्नुहुन्छ त्यो नपाकेको कोला? फाइनली म चाहिँ घर आइपुगेँ र घर आएर एकछिन रेस्ट गरेर यता मैले चाहिँ करेन्ट बनाएर खाँदैछु। अनि यता आकृति चाहिँ सादा चाउचाउ, because C is बिरामी होइन। अनि यता चाहिँ 2 PM को चिप्स पनि छ।
यता देखाउनु न। बिमारी मान्छेले खोर्सानी चाहिँ
ल है त साथीहरू, अब वान बाइट हानिदिउँ। खाने
खान्छु त, खान्छु।
यो।
राख्नु त।
सो साथीहरू अहिले बेलुकाको टाइममा चट्ट लाएर म चाहिँ यहाँ लेग पिस बनाउँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी पिस छ है त साथीहरू। आहा, after long time leg piece बनाउँदैछु। अब चाहिँ बनाएर खानुपर्ने हुन्छ। मर मसला जति सबै कुराहरू हालेँ र तपाईँहरूले यस्तै रेसिपीको भिडियो तपाईँहरू हेर्न मन गर्नुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई यो रेसिपीको भिडियो पनि लिएर आउनेछु होइन अवश्य। अनि यहाँ चाहिँ मैले के के हालेको छु भने खोर्सानीको यता देखाउँ न, यता चाहिँ मैले के के हालेको छु भने खोर्सानीको धुलो, बेसार, अदुवा, लसुन, प्याज, टमाटर र जिरा है त साथीहरू। अब यसलाई चाहिँ मस्तोसँगले आधी घन्टा जति पकाउनु पर्ने हुन्छ र भित्रैसम्म पाकेपछि मात्रै यसको फ्लेभर आउँछ, नत्र भने आउँदैन होइन। र सबैको पनि आफ्नो आफ्नो पकाउने तरिका, आफ्नो आफ्नो स्टाइल हुन्छ। र म चाहिँ यसलाई लगभग 40 देखि 50 मिनटसम्म पकाउँछु। 20 मिनट भयो, अब अझै आधी घन्टा जति पकाउनु पर्ने हुन्छ। फाइनली खाना बनाएर रेडी भइसकेको छ र यता चाहिँ चट्ट लाएर लेग पिस छ होइन। अनि यता साथीहरू आकृतिले चाहिँ खाना सुरु गरिसकेको छिन् र अब यहाँ चाहिँ दाल हालेर खानुपर्ने हुन्छ। सुरुमा मासु टेस्ट गरौँ है त, तातो छ यार, तातो। ढिलो समयसम्म पकायो भने क्या दामी टेस्ट, भित्रैसम्म मरमसलाहरू पुग्छ, एकदमै दामी टेस्ट भएको रहेछ साथीहरू। र thanks for watching, see you in next video, bye.